यिनीहरू चाहिँ यो कम्बिनेसन प्ले खेल्छ, यो साइडबाट खेल्छ भनेर हामीले प्लानै बनाएर त्यो गरेको थियौँ। त्यो चिजमा चाहिँ हाम्रो प्लेयरहरू चुक्यो जस्तो लाग्छ मलाई। मैले भनिरहेको थिएँ बारम्बार 2 मिनट छ बल गरेर त्यो तपाईँको बल पनि राइट साइडबाट त्यो एउटा नम्बर 10ले हामीले जुन मार्क भनिरहेको थियो त्यो प्लेयरले बल लगेर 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 तपाईँको लेफ्ट साइड लगभग लगभग लेफ्ट सेन्टरकोतिर लगेर किन त्यसले बल पोजिसन त्यो डेन्जर पोजिसनभन्दा बाहिर लगिरहेको थियो, त्यो बल फल गर्नुपर्ने जरुरतै थिएन होइन। त्यो हाफ टाइममा हामी ड्र भइदिएको भए हामी सेकेन्ड हाफ पनि हामी त्यही आफ्नो फर्स्ट हाफमा जुन प्लानमा खेलेको थियौँ, सेकेन्ड हाफमा त्यसैलाई हामी अलिकति कन्टिन्यू गरेर हामीले अझ फर्स्ट हाफमा कति चान्सहरू त निकालेको थियौँ, तर गोल त भएन, तर त्यो त्यसरी खेल्न सकेन। तर बङ्गलादेशले गोल हानेपछि हामीलाई अलिकति किन गोल फर्काउनु बङ्गलादेशलाई गाह्रै हुन्छ होइन, हामीले पनि त्यो अनुसारको प्लानिङ गरेर सेकेन्ड हाफ अलिकति प्लान त गऱ्यौँ, चान्सेसहरू पनि अब क्रिएट गर्न खोज्यौँ। तर जुन मैले भनिहालेँ नि, हाम्रो जुन गोल गर्न मात्र खोज्यो, गोल गरेपछिको मेरो ड्युटी के हो त भन्ने प्लेयरले अलिकति फोकस नगरेको जस्तो फिल भयो।
तपाईँले अनिल बमजनलाई रिप्लेस गरेर के अरे लच्छु थापालाई राख्नुभयो, कुन के स्ट्राटेजी थियो? के अरे 20 मिनटपछि फेरि अनिललाई नै प्रतिस्थापन गर्नुभयो, के रिजन थियो?
त्यही त हामीले अस्ति 4-2-3-1 जहिले खेल्थेँ, हामीले त्यो 4-3-3 आज प्लान गऱ्यौँ, किन उनीहरूको पनि 4-3-3 नै खेल्छ र बिचमा यिनीहरूको एकदम राम्रो प्लेयरहरू कम्बिनेसन प्ले गर्ने भएर हामीले लच्छुलाई किन अस्ति पनि हाम्रो सब्सटिट्युटमा जहिले पनि लच्छुलाई नै हामीले युज गर्थ्यौँ, तर अस्ति भुटानसँग खेल्दाखेरि उसले राम्रो युज गर्यो, तर हामीले प्लान त्यो अनुसारको प्लान चेन्ज गऱ्यौँ, हामी सक्सेस पनि भएको थियौँ सुरु फर्स्ट हाफमा होइन। तर लच्छुले चाहिँ उसलाई अलिकति प्रेसर पऱ्यो कि के थाहा भएन, जुन हामीले उसको गेम देखेर सोचेर उसलाई प्लेइङमा राखेको थिएँ त्यो चिजमा चाहिँ अलिकति ऊ प्रेसर भएको भएर उसले त्यो निभाउन सकेन जस्तो लाग्यो। त्यही भएर हामीले त्यसको सट्टा अर्को अनिललाई राखेका हौँ। Plan A, plan B, plan C सबै गरेका थियौँ होइन। जस्तै कि हामीले डिफेन्स निकाल्यौँ, स्ट्राइकरमा 3जना गयौँ होइन, पछि सेकेन्ड हाफ हामीले 4-4-2मा हामी फोकस गऱ्यौँ होइन। हामीले गर्न सक्ने जति सबै प्लान चेन्ज गरेको होइन। किन सेकेन्ड हाफ हामीले तपाईँलाई थाहा होला निराजनलाई हामीले 4-4-2मा, किन हामी 4-3-3मा गइरहेको थियौँ, त्यसपछि हामी 4-4-2मा गयौँ, लास्टमा हामी 3-4-3मा पनि गयौँ होइन। अब हामीले एक गोल पनि निकाल्यौँ, 3-1 भयो। तर एउटा के भयो भने प्लेयरहरू पनि एउटा आफ्नो लय, मैले मेरो ड्युटी के हो त, खालि गोल हान्नेतिर गयो, खालि गोल हानेपछि गोल नभएपछि मेरो ड्युटी के हो त भन्ने त्यो प्लेयरहरूले चाहिँ अलिकति नगरेको जस्तो मलाई फिल भयो। त्यही त मैले अस्ति नै भनेको बङ्गलादेशको मेन स्ट्रेन्थ भनेको यिनीहरूको फिटनेस स्ट्रेन्थ हो होइन, अनि हाइट होइन, त्यो चिजले यिनीहरूले धेरै आज फाइदा पनि हो। जस्तै कि किपरको पनि हाइट एकदम राम्रो थियो होइन, किपरले म्याक्सिमम् बलहरू क्रसहरू उसले डिफेन्सबाट हेडबाट चुकेको बलहरू सबै उसले राम्ररी, त्यो हाइटले पनि हामीलाई त गाह्रो त गाह्रो भयो। तर हामीले पनि एउटा आफ्नो प्लान बनाएर हामीले लो क्रसहरू होइन, फर्स्ट हाफमा त हामीले धेरै लो क्रसहरू गरेर गोल निकाल्न खोजेको थियौँ, तर चान्सेसहरू पनि धेरै क्रिएट गरेका थियौँ होइन। फर्स्ट हाफमा हामीले एक गोल मात्र हामीले निकाल्न सकेको भए सायद आज जुन आज गोल स्कोर थियो त्यो चेन्ज हुन सक्थ्यो होइन। तर हामीले जस्तो कि समीरले क्लियर बल गोल गर्न सकेन, अनि हाम्रो अविनाशले गोल गर्न सकेन, निराजनले धेरै ट्राई गर्यो, अलिकति एक दुईवटा चाहिँ ऊ पास खेल्नुपर्ने बलहरू पनि उसले आफै अब हान्यो होइन। तर हामीले सुरु फर्स्ट हाफमा जति एट्याक गऱ्यौँ नि त्यसमा एक गोल मात्र हामीले निकाल्न सकेको भए आज सायद गेम पुरै टोटली चेन्ज हुन्थ्यो। तर त्यो हामीले गर्न सकेनौँ र हामीले लास्टमा हाफ टाइममा गोल खान पुग्यौँ र त्यो गोल खानु नै हाम्रो लागि एकदम प्रेसर भयो कि जित दिलाउने रहर थियो, हामीले त्यो गर्न सकेनौँ। त्यसको लागि चाहिँ सबैलाई म